नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। पूर्वाग्रह र दबावका आधारमा राजीनामा माग्ने काम गैर जिम्मेवारी भएको एमाले नेताको आरोप। सत्य तथ्य र प्रमाणका आधारमा मात्र प्रश्न उठाउन सकिने जिकिर। सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नतालाई लिएर काङ्ग्रेसद्वारा संसद अवरुद्ध। स्वार्थ बाँझिने गरी गरिएको नियुक्त बदर गर्न माग। एसईको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी। चैत 15 गतेदेखि परीक्षा सञ्चालन हुने। सुडानको गृहयुद्धका कारण विश्व चिन्तित। सुडान इतिहासमै सबैभन्दा ठूलो सङ्कटमा फँसेको टिप्पणी। र प्रधानमन्त्री दाहाल र आइसिसीका अध्यक्षबीच शिष्टाचार भेट। क्रिकेट खेलको विकासका बारेमा छलफल। अब समाचार विस्तारमा। नेकपा एमालेका नेता रघुजी पन्तले पूर्वाग्रह र दबावका आधारमा राजीनामा माग्ने काम जिम्मेवार र प्रतिपक्षीले गर्न नहुने बताउनु भएको छ। आज संसद भवनमा सञ्चारकर्मीसँग कुरा गर्दै पन्तले संसदमा प्रतिपक्षीले राखेका विषयमा सरकारले ध्यान दिनुपर्ने भए पनि बिना प्रमाण, पूर्वाग्रह र दबावका आधारमा राजीनामा माग्ने काम जिम्मेवार प्रतिपक्षीले गर्न नहुने बताउनु भएको हो। राजीनामा मागेर काम नै गर्न नदिने परिस्थिति सिर्जना गर्न नहुने उहाँको भनाइ छ। तथ्य, आधार, प्रमाणका आधारमा उठाएका आवाजलाई व्यवस्था गर्न नमिल्ने, तर प्रतिपक्षीले पनि राजनीतिक आधारहरूलाई पनि हेर्नुपर्ने उहाँले बताउनुभयो।
प्रतिपक्षले आवाज उठाउँछ, त्यसलाई स्वाभाविक मान्नुपर्छ। तर हामीले हेर्ने कुरा के हो भन्दाखेरि उनीहरूले उठाएको आवाजमा तर्क, सत्य, आधार, संवैधानिक र कानुनी आधार होइन, प्रमाणहरू छ कि छैन त्यसलाई हेर्ने हो। त्यस्तो कुरा उठाएर प्रतिपक्षले आवाज उठाइरहेको छ भने स्वाभाविक रूपमा त्यसलाई सत्तापक्षले सुन्नुपर्छ, किनभने लोकतन्त्रमा प्रतिपक्ष भनेको नि वैकल्पिक शक्ति र वैकल्पिक सत्ता हो। त्यसैले उसले उठाएको आवाजलाई व्यवस्था गर्नुपर्छ भन्ने त होइन। तर प्रतिपक्षले पनि के बुझ्नुपर्छ भन्ने उसले उठाइरहेको कुरामा संवैधानिक राजनीतिक आधारहरू, नजिरहरू कति छन् त्यो कुरालाई चाहिँ हेर्नुपर्छ। त्यसैले त्यो हेरियो भने प्रतिपक्षको आवाज पनि जस्टिफाइड हुन्छ, किनभने जज गर्ने त जनता हुन् नि। सत्तापक्षले नि काम गरिरहेको कस्तो छ र प्रतिपक्षले उठाइरहेको आवाज कस्तो छ भनेर जाँच्ने अन्तिम अदालत भनेको जनता हो। त्यसैले जनताको अगाडि जवाबदेही हुने चाहिँ सबैले गर्नुपर्छ। होइन, हामीले हिजो जुन जस्तो हिजो उठाउने आवाज उठाउने मध्ये एउटा मुख्य मान्छे मै थिएँ। मेरो प्रमाण र आधार थियो। मैले के भनेको थिएँ भने नेपालमा पञ्चायतकालदेखि अहिलेसम्म अख्तियारले बोलाएपछि सबै मन्त्रीहरू राजीनामा गरेर मात्रै बयान दिन गएका छन्। मैले नामसहित प्रमाणसहित राखेको थिएँ र संविधानमा नलेखे पनि कानुनमा नलेखे पनि राजनीतिक मोरालिटीमा त्यो चाहिँ पञ्चायतकालमा पनि चलेको थियो, बहुदलकालमा पनि चलेको छ र अहिले पनि चल्नुपर्छ। त्यसैले त्यस्तो कुरालाई उल्लङ्घन गर्नुहुन्न भन्ने कुरा थियो। प्रकाश ज्वालाजीको राजीनामा कुरो मैले धेरै जोडले उठाएको थिइनँ, तर उठाउनै पर्ने आधार कहाँबाट आयो भने त्यो बेलाको सरकारले स्वयं आयोग गठन गरेको हो नि। आयोग त हामीले बनाऊ भनेको थिएन, सरकार आफैले आयोग बनाएर त्यो आयोगले मन्त्रीलाई दोषी देखाइसकेपछि अनि मन्त्री कसरी बस्न मिल्छ?
उहाँले सरकारले गरिरहेको काम र प्रतिपक्षीले उठाएका विषयलाई जाँच्ने अन्तिम अदालत जनता भएको धारणा राख्नुभएको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सहकारी प्रकरणलाई राफसाफ पार्न रवि लामिछानेले गृह मन्त्रालय रोजेको टिप्पणी गर्नुभएको छ। आज संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा गर्दै केसीले 84को निर्वाचनलाई देखाएर सहकारी प्रकरणलाई राफसाफ पार्न लामिछानेले गृह मन्त्रालय रोजेको टिप्पणी गर्नुभएको हो। गलत भ्रष्ट मान्छेको सहारा लिएर सत्ता टिकाउन खोजिरहेको भन्दै सम्भव नहुने उहाँले बताउनुभयो। केसीले संसदभित्र र बाहिर बदनाम मान्छेको सहारा लिनु र उनीहरूलाई सरकारमा समावेश गर्नु जनतामाथिको अपमान भएको जिकिर गर्नुभएको छ।
हाउसभित्र र तपाईँको चाहिँ बाहिर पनि यस खालका बदनाम मान्छेको सहारा लिएर जुन खालको अहिले सत्ता पक्षले एउटा गतिविधि गरेको छ, यो त विचित्रै कुरा हो। अब चाहिँ यो मुलुकमा त कोही पनि रहन्छ गृहमन्त्री हुने मान्छे माओवादीको लागि, एमालेभित्र नि कोही रहन्छ, माओवादीभित्र नि कोही रहन्छ। यो त वास्तवमा नेपाली जनता माथिको यो अपमान हो नि। यो त हेर्नु, त्यस्तो मुद्दा लागेको मान्छे मैले त पहिलेदेखि भन्दै आएको, पोहोरदेखि भन्दै आएको, त्यस कारणले अब कसै व्यक्तिसँग पनि हाम्रो व्यक्तिगत रिसिभी छैन, तर दोषीलाई उम्काउने हो भने त मुलुक के हुन्छ? त्यस कारणले अब चाहिँ गल्ती कमजोरी भएको छ वर्तमान गृहमन्त्रीको। 84 टिक्रम गरेर उहाँलाई गृहमन्त्री हुनै परेको त्यो सहकारी आफूले चाहिँ गुल्छरा उडाएको त्यो रकमलाई राफसाफ पार्न हो। कसले बुझे छैन यो कुरा? मैले त अस्ति पनि भने त। त्यस कारणले यसमा चाहिँ अब त्यस्तो सहारा लिएर त्यस खालका गलत भ्रष्ट तपाईँ चाहिँ त्यस्ता मान्छेको सहारा लिएर सत्ता टिकाउन सकिन्छ, सम्भव हुन्छ? सम्बन्धित दलका साथीहरूलाई मैले व्यक्तिगत भने तपाईँहरूले कोही पाउनु भएन। फेरि उनीहरूले कस्तो अक्कर भनेर भन्दाखेरि त चाहिँ अब उनीहरूलाई त्यो पद नदिए समर्थन नगर्ने, मन्त्रालय चाँडै चाहिने, त्यो नचाहिने बेलासम्म तिमीहरूले 84सम्म राज गर, हामीले चाहिँ 84 यहाँ सबै चाहिँ गर्छौँ भन्ने हिँडे, त्यो डुवाकेर बसेर सत्ता हेर्नु। यति चाँडै के भयो? प्रष्ट भयो। त्यो साह्रो जो चिच्याउँछ नि उसले के गर्न खोजिरहेको छ थाहा भइहाल्यो नि। रसखानी कोच कोच लर्खराउने डाइना, यहीँकै शासकले यहीँकै नेताले चाहिँ नेपालका सबै समस्या समाधान गर्छन् भन्ने मलाई लाग्दैन। मानवता विरोधी अपराध गर्ने होइन, त्यस खालको चाहिँ गल्ती कमजोरी गर्नेलाई माफी दिने मिना गर्ने खेलले यो 17-17 वर्षसम्म यो अड्किएको छ। कसले बुझेको छैन? यहाँ नेपालका राजनीतिक पार्टीहरू मिलेर त्यसलाई छापछुप पारे पनि अन्तर्राष्ट्रिय क्षेत्रले त मान्दैन, हेरिरहेको छ।
त्यस्तै उहाँले मानवता विरोधी अपराध गर्नेलाई माफी मिनाहा दिने खेलले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय 17 वर्षदेखि अड्किएको बताउनुभयो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग गर्दै नेपाली कांग्रेसले आज पनि प्रतिनिधि सभामा विरोध जनाएको छ। आज बैठक सुरु हुने बित्तिकै कांग्रेसका सांसदहरूले उठेर विरोध जनाउनु भएको थियो। त्यस लगत्तै सभामुख देवराज घिमिरेले कांग्रेस सांसद ईश्वरदेवी न्यौपानेलाई बोल्न समय दिनुभएको थियो। न्यौपानेले स्वार्थ बाँझिने गरी सहकारी प्रकरणमा मुछिएका व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै आपत्ति जनाउनुभयो। गृहमन्त्रीमाथि अनुसन्धान गर्न सरकारले संसदीय समिति बनाउन नमाने सरकारलाई सदन नचाहेको रहेछ भन्ने बुझिने उहाँले बताउनुभयो। उहाँले गृहमन्त्रीले 4 वर्ष प्रतिपक्षीले सदन अवरोध गरोस्, हामी सत्ता चलाउँछौँ भन्ने अभिव्यक्तिप्रति पनि आपत्ति जनाउनुभयो। न्यौपानेले सरकारले संसदीय छानबिन समिति गठन गरेर सहकारी ठगीका विषयमा छानबिन सुरु नगरेसम्म कांग्रेसले निरन्तर विरोध गर्ने धारणा राख्नुभयो।
प्रधानमन्त्रीजीले बोल्नुभयो हिजो, त्यहाँ त प्रमाण छैन, केही हिनामिना भएको छैन। अनि उही केसमा एकजना पक्राउ पर्ने दिपेश पुन पक्राउ पर्ने, अरू पक्राउ पर्ने, ऊ नपर्ने, उहाँ चाहिँ गृहमन्त्रीको पद खाइराख्ने, हामीले हेरिराख्नु पर्ने। अझ गैर जिम्मेवार कुरा सभामुख महोदय बाहिर गएर बोल्नुभयो हाम्रा उप प्रधानमन्त्री, सरकारका उप प्रधानमन्त्रीले प्रतिपक्षलाई च्यालेन्ज गर्दै प्रतिपक्षले 4 वर्ष सदन अवरुद्ध गरोस्, हामी चलाइरहन्छौँ, हामी सत्ता हाँकिरहन्छौँ। कसरी चल्छ सत्ता?
सांसद न्यौपानेले गृहमन्त्री प्रतिको जवाफका क्रममा प्रधानमन्त्रीले प्रमाण छैन भनेपछि लामिछाने विरुद्ध प्राप्त प्रमाण रहेको जिकिर गर्नुभयो। उहाँले आगामी सदनको बैठकसम्म पनि कांग्रेसको माग पूरा नभए कडा कदम चाल्न बाध्य हुने चेतावनी दिनुभयो। राष्ट्रिय सभाका सदस्यहरूले सवारी दुर्घटना न्यूनीकरणका उपाय तत्काल अवलम्बन गर्न सरकारलाई सुझाव दिएको छ। आज बसेको राष्ट्रिय सभा बैठकको आकस्मिक समयमा उनीहरूले पछिल्लो समय सडक दुर्घटना बढ्दै गएको र धेरैजनाको ज्यान गएको भन्दै सवारी दुर्घटना न्यूनीकरणका उपाय तत्काल अवलम्बन गर्न सरकारलाई सुझाव दिनुभएको छ। राष्ट्रिय सभा सदस्य विमला घिमिरेले जीर्ण सडक, चालकको लापरवाही, सवारी साधनको बिग्रदो अवस्था, सडकमा सवारीको चाप बढ्नु लगायत कारणबाट दुर्घटना बढिरहेको बताउनुभयो। सवारी साधनको परीक्षण, सडकको स्तरोन्नति, चालक तथा सहचालकलाई तालिम दिनुपर्ने उहाँले बताउनुभयो। घिमिरेले सुरक्षाका मापदण्ड अपनाउनका लागि सरकारको ध्यान आकर्षण गराउनुभयो।
कहिलेकाहीँ चालक र सहचालकको पनि कमजोरी देखियो।
त्यस्तै राष्ट्रिय सभा सदस्य माया प्रसाद शर्माले कर्णाली प्रदेशमा धेरै सवारी दुर्घटना भइरहेको अवस्थामा सडकलाई स्तरोन्नति गरी सुरक्षा यात्राको व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्नुभयो। त्यस्तै अर्का सदस्य जयन्ती राईले सडक दुर्घटनामा मृत्यु हुनेको संख्या हरेक वर्ष बढ्दै गएको भन्दै दुर्घटना न्यूनीकरणमा विशेष ध्यान दिन माग गर्नुभयो। उहाँले सवारी साधनहरूको अनुगमन गर्दै सडक स्तरोन्नतिमा पनि ध्यान दिनुपर्ने बताउनुभयो।
कहिलेकाहीँ चालक र सहचालकको पनि कमजोरी देखिएको छ। कतिपय ठाउँमा सडकहरू जीर्ण भइरहेका छन्, मर्मत सम्भार भइरहेको छैन। कतिपय सवारी साधनै जीर्ण अवस्थामा पनि छन्, लापरवाही गरेर ती सवारी साधनहरू चलाउने पनि गरिएको छ। अत्यन्तै सवारी साधनहरूको चाप पनि बढिरहेको छ। पछिल्लो समयमा अन्य ठाउँका घटना हेर्दा पनि सवारी चापले पनि ती घटनाहरू घटिरहेका छन्। हामीले पछिल्लो तथ्याङ्कै हेर्ने हो भने पनि हामीले पुस महिनामा को घटनालाई हेर्दा 27 र 28 गते जम्मा 2 दिन यो 24 घण्टाभित्र दाङ, बागलुङ र काठमाडौँमा भएका छुट्टा छुट्टै सवारी दुर्घटनामा 19 जनाको ज्यान गएको देखिन्छ।
र सहचालक समेतको मृत्यु भएको छ र त्यहाँ सडक जीर्ण अवस्थामा रहेको स्थिति छ। र यो मध्य पहाडी लोकमार्गमा भर्खरै यही 5 गते बागमती प्रदेश 01 006 ख 33879 नम्बरको गाडी बागलुङ जिल्लाको नीति खोलामा दुर्घटना हुँदा त्यहाँ 9 जना मान्छेहरूको मृत्यु भएको छ भने त्यहाँ 23 जना मान्छेको घाइते भएका छन्।
मृतकहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै जुन 26 जना घाइते हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँहरूको सबैको उचित व्यवस्थापन राज्यले गरोस् भन्ने माग गर्न चाहन्छु। किन यसलाई एकदमै हेलचेक्राइ गरी जस्ता गाडीहरूलाई पनि पास गर्ने गरिन्छ, त्यस कारणले पनि यसको अनुगमन गर्न पर्यो र छिटोभन्दा छिटो चाहिँ अब एउटा सडक यातायात मन्त्रालयको म ध्यान आकर्षण गर्न चाहन्छु र कानुन ल्याउन पर्यो कि अनाहकमा सडकमा के अरे मृत्यु हुनेहरू र गाडीमा बस्नेहरू पस्नेहरू उनीहरू कोही पनि वास्तवमा माथिल्ला ओहदाका हुँदैनन्।
त्यस्तै राष्ट्रिय सभा सदस्य कृष्णबहादुर रोकाया, तुलप्रसाद विश्वकर्मा लगायतले पनि सवारी साधनको दुरावस्था, चालकको लापरवाही लगायत कारणबाट दुर्घटना बढिरहेको भन्दै सडक दुर्घटना न्यूनीकरण गर्न सरकारका ध्यान आकर्षण गराएका थिए। बागेश्वरी मन्दिरको तलाउमा दुर्गन्धित पानी नपसेको बागेश्वरी गुठी व्यवस्थापन समितिले जनाएको छ। स्थानीय बासिन्दाहरूले घर घरको फोहोर पानीका साथै शौचालयको दुर्गन्धित मन्दिरको तलाउमा पठाउने गरेको भन्दै विरोध जनाएपछि सो विज्ञप्ति जारी गरिएको हो। व्यवस्थापन समितिका सचिवद्वारा जारी विज्ञप्तिमा तलाउ सुक्खा अवस्थामा रहेकाले तलाउको किनारको भित्री भागबाट तलाउको पानीको भागलाई अक्सिजन सुचारू राख्न राखिएको प्वालहरूबाट माटोको लेदो बाहिर बगिरहेको देखिन आएको बताइएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको बागेश्वरी मन्दिरको तलाउमा जुङ्गे महादेवको मन्दिर र पुल नेपालगञ्ज उपमहानगरपालिकाको आर्थिक सहयोगमा पुनर्निर्माण कार्य भइरहेको छ। राष्ट्रिय मानव अधिकार आयोगले सहकारी पीडित बचतकर्ताको माग सम्बोधन गर्न सरकारसँग आग्रह गरेको छ। राष्ट्रिय मानव अधिकार आयोगले शान्तिपूर्ण प्रदर्शन तथा सभा सम्मेलन गर्न पाउने नागरिकको संविधान प्रदत्त अधिकारलाई संरक्षण गर्न र अध्ययन समितिले गएको भदौमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पेश गरेको प्रतिवेदनको तत्काल कार्यान्वयन गरी पीडित बचतकर्ताको माग सम्बोधन गर्न सरकारसँग आग्रह गरेको हो। सहकारी पीडित बचतकर्ताले काठमाडौँमा आन्दोलन गर्दै आएका छन्। गएको चैत 1 गते शान्तिपूर्ण प्रदर्शनका क्रममा प्रहरीबाट भएको बल प्रयोगले केही प्रदर्शनकारी घाइते भएको अवस्थाप्रति आयोगले ध्यान आकर्षण भएको समेत जनाएको छ। सहकारी पीडितको प्रदर्शन, सुन्धारामा भएको र्याली तथा भ्रिकुटी मण्डपमा गरिएको कोण सभाको आयोगले अनुगमन गरेको आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले जानकारी दिनुभयो। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसी लगायत केही व्यक्तिलाई प्रहरीले कुटपिट गरी घाइते बनाएको आयोगमा उजुरी समेत दर्ता भएको छ। अभियानका अध्यक्ष केसी गएको चैत 1 गतेदेखि अनसनमा हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। आयोगले अनसनरत केसीको स्वास्थ्य अवस्थालाई ध्यान दिन वार्ता र संवादको माध्यमबाट सहकारी पीडितको समस्याको समाधान गर्न आग्रह गरेको छ।
गृह मन्त्रालयले मिटर ब्याज सम्बन्धी समस्या सम्बोधनका लागि सहजीकरण डेस्क स्थापना गर्न देशभरका जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समितिबीच गएको फागुन 28मा मिटर ब्याज सम्बन्धी समस्या समाधान गर्न भएको 4 बुँदे सहमति अनुसार डेस्क स्थापना गर्न काम अघि बढाउन निर्देशन दिएको गृह प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। मिटर ब्याज सम्बन्धी उजुरी निवेदन र पीडितहरूका गुनासा तत्काल सुनवाई गर्न जिल्ला प्रशासन कार्यालयहरूमा अधिकृत स्तरको कर्मचारीलाई जिम्मेवारी तोकी यो सम्बन्धी विषय हेर्न सहजीकरण डेस्क समेत स्थापना गर्न र डेस्कमा खटिने कर्मचारीको विवरण कार्यालयको वेबसाइटमा सार्वजनिक गर्न जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन दिएको छ। वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडीले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षण क्षेत्रमा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण गर्न बजेटको अभाव रहेको बताउनु भएको छ। राष्ट्रिय सभाको आज बसेको बैठकमा राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्षण र मध्यवर्ती क्षेत्रमा मानव र वन्यजन्तु बीचको द्वन्द्वको अवस्था अध्ययन प्रतिवेदन 2080 माथिको छलफलमा उठेका प्रश्नको जवाफ दिँदै उहाँले आरक्षण क्षेत्रमा वन्यजन्तु मैत्री पूर्वाधार निर्माण गर्न पर्खाल लगाउन बजेट अभाव रहेको बताउनु भएको हो। उहाँले निकुञ्जको रहबरमा स्थानीय तहले मध्यवर्ती क्षेत्रमा डुङ्गा, गिटी तथा बालुवाको व्यवस्थापन गर्ने विषयप्रति मन्त्रालय सकारात्मक रहेको बताउनुभयो। यस विषयलाई मध्यवर्ती क्षेत्र व्यवस्थापन सम्बन्धी नयाँ नियमावली समावेश गर्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। उहाँले आरक्षबाट उठेको राजस्व मध्ये 50% स्थानीय तहले खर्च गर्न पाउने विषयसँग मन्त्रालय पूर्ण रूपमा सहमत रहेको उल्लेख गर्नुभयो। त्यसका लागि पनि अर्थ मन्त्रालयले बजेटमा 50% थप गरी विनियोजन गर्नुपर्ने उहाँले बताउनुभयो।
निकुञ्ज आरक्षका कर्मचारीको नागरिक मैत्री र सहयोग मैत्री व्यवहार हुनुपर्ने यसमा मन्त्रालय पूर्ण रूपमा सहमत रहेको छ। कर्मचारीहरूले सेवाग्राहीप्रति गर्नुपर्ने व्यवहारबारे बेला बेला प्रशिक्षण र निर्देशन हुने गरेको र भविष्यमा यसलाई अझ व्यापक बनाई निकुञ्ज आरक्ष कार्यालयलाई नागरिक मैत्री र सेवाग्राहीमुखी बनाइनेछ। असल अभ्यासको अनुकरण गर्ने एउटा निकुञ्ज आरक्षमा भएका असल अभ्यासहरू समेत अवलम्बन गर्ने भन्ने सुझाव स्वागत योग्य रहेको छ। व्यवसायमा नियन्त्रण र नियमन गर्ने सगरमाथा लगायतका हिमाली राष्ट्रिय निकुञ्जका प्रतिबन्धित क्षेत्रमा हेलिकप्टर उडान र ल्यान्डिङलाई नियन्त्रण गर्नुपर्ने सुझावलाई नेपाल नागरिक उड्डयन प्राधिकरण समेतसँग अनुरोध गरी कार्यान्वयन गरिनेछ। संरक्षित क्षेत्र वरिपरि अस्थायी पर्खाल लाउनु पर्ने यो विषयमा महत्त्वपूर्ण हुँदाहुँदै पनि देशको बजेटको सीमितताले गर्दा ठुला संरक्षित क्षेत्रका पुरै वरिपरि पर्खाल लाउन कठिनाइ छ। साथै वन्यजन्तुको जैविक मार्ग निकुञ्जभन्दा बाहिर समेत पर्ने हुँदा यसले वन्यजन्तुलाई बढी आक्रामक बनाउने जोखिम समेत रहन्छ।
त्यसअघि उक्त प्रतिवेदनमाथिको छलफलका क्रममा राष्ट्रिय सभाका सदस्यहरूले मानव वन्यजन्तु न्यूनीकरणमा सरकारले विशेष पहल लिनुपर्ने धारणा राख्नुभएको थियो। संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिका सभापति सोनाम केल्जेन शेर्पाले प्रस्तुत गर्नुभएको उक्त प्रतिवेदन सर्वसम्मतबाट स्वीकृत भएको थियो। सो क्रममा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले उक्त प्रतिवेदनमा रहेका विषयलाई कार्यान्वयन गर्न सरकारलाई निर्देशन दिनुभयो। राष्ट्रिय परीक्षा बोर्डले चैत 15 गतेदेखि सञ्चालन हुने माध्यमिक शिक्षा परीक्षा एसईको सम्पूर्ण तयारी पूरा भएको जानकारी गराएको छ। यस वर्षको एसईई परीक्षाका लागि देशभर 2057 परीक्षा केन्द्र निर्धारण गरिएको छ। चैत 15 गतेदेखि सुरु भई 27 गतेसम्म सम्पन्न हुने परीक्षाका लागि बोर्डले उक्त संख्यामा परीक्षा केन्द्र निर्धारण गरेको बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार यस वर्ष देशभरबाट करिब 5 लाख विद्यार्थी एसईई परीक्षामा सहभागी हुनेछन्। परीक्षाका लागि बोर्डले 5 लाख प्रश्नपत्र छापिसकेको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले जानकारी दिनुभयो। 5,04,414 जनाले परीक्षाको फारम भरे पनि परीक्षामा केही विद्यार्थीको संख्या घट्न सक्ने उहाँले बताउनु भएको छ। पौडेलले परीक्षाका लागि आवश्यक पर्ने प्रश्नपत्र बोर्डले देशभरका 76 जिल्लाका प्रहरी कार्यालयमा पठाइसकेको बताउँदै काठमाडौँ जिल्ला परीक्षाको अघिल्लो दिन मात्रै पठाइने जानकारी दिनुभयो। प्रत्येक विषयको परीक्षाका दिन परीक्षा सुरु हुनु केही समय अगाडि मात्रै प्रहरी सुरक्षाका साथ सम्बन्धित परीक्षा केन्द्रमा प्रश्नपत्र पठाउने भएको उहाँले जानकारी दिनुभयो। परीक्षाका लागि आवश्यक पर्ने उत्तर पुस्तिका एवं अन्य सामग्री कार्यालयले सातै प्रदेशमा पठाएको जानकारी दिँदै परीक्षा नियन्त्रक पौडेलले प्रदेश र जिल्लाले गर्ने तयारी पनि भइरहेको बताउनुभयो। नेपाल बाहिर जापानमा बसेका नेपाली विद्यार्थीले यस वर्ष पनि जापानबाटै परीक्षा दिन पाउने भएका छन्। बोर्डले यस वर्षको परीक्षाका लागि एक परीक्षा केन्द्र निर्धारण गरेको छ। जापानबाट 23 जना विद्यार्थीले एसईई दिने परीक्षा नियन्त्रक पौडेलले जानकारी दिनुभयो। परीक्षा केन्द्रको आवश्यकता अनुसार सुरक्षाकर्मी परिचालन गरिने र सुरक्षाकर्मीदेखि कर्मचारी परिचालनका लागि प्रत्येक जिल्लाको प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा जिल्ला परीक्षा समन्वय समितिले गर्ने व्यवस्था गरिएको परीक्षा बोर्डले जनाएको छ। अब अर्थ समाचार। नेपालगञ्जको वाटर पार्कमा हिजोदेखि महोत्सव सुरु भएको छ। सातौं प्रादेशिक औद्योगिक लघु घरेलु तथा कृषि व्यापार एवं पर्यटन हिजोबाट महोत्सव सुरु भएको हो। महोत्सव नेपाल घरेलु तथा साना उद्योग महासंघ बाँकेको आयोजनामा गरिएको हो। महोत्सवको प्रमुख अतिथि एवं लुम्बिनी प्रदेशका पूर्व मन्त्री कृष्ण केसी नमुनाले उद्घाटन गर्नुभएको महासंघ बाँकेका अध्यक्ष मधुकुमारी खड्काले जानकारी दिनुभयो। महोत्सव उद्घाटन हुनु अघि नेपालगञ्ज उपमहानगर क्षेत्रमा झाँकीसहित बृहत र्याली निकालिएको थियो। महोत्सवका लागि 175वटा स्टल बुक भइसकेको आयोजकले जनाएको छ। महोत्सव अवलोकनका लागि प्रति व्यक्ति 100 रुपैयाँ र विद्यार्थीका लागि 50 रुपैयाँ शुल्क तोकिएको महासंघले जनाएको छ। अर्थमन्त्री वर्षमान पुनले विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताका सम्बन्धमा सांसदहरूले दिएका सुझावका आधारमा नीति तथा कार्यक्रम र बजेट तर्जुमा गर्ने प्रतिबद्धता जनाउनु भएको छ। आज राष्ट्रिय सभा बैठकमा आगामी आर्थिक वर्ष 2081 र 82 का लागि विनियोजन विधेयकको सिद्धान्त र प्राथमिकताको सम्बन्धमा भएको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा यस्ता प्रतिबद्धता जनाउनु भएको हो। अर्थमन्त्री पुनले सांसदहरूले छलफलमा उठाएका विषयलाई बजेटमा समावेश गर्ने बताउनुभयो। उहाँले सरकारले लगानी अनुसार प्रतिफल प्राप्त नहुने कार्यक्रम तथा योजनालाई खारेज वा पुनर्संरचना गरी नयाँ मोडलका कार्यक्रम ल्याउने बताउनुभयो। अर्थमन्त्री पुनले जनताको तीव्र विकासको चाहना पूरा गर्दै समृद्धिको यात्रालाई गति दिन सरकारले पूरा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले सांसदहरूले उठाएका विषयप्रति सरकार संवेदनशील रहने बताउनुभयो। उहाँले अर्थतन्त्रमा केही चुनौती देखा परेको भन्दै उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्दै आर्थिक क्रियाकलापलाई तीव्रता दिने बताउनुभयो। अर्थमन्त्री पुनले निजी क्षेत्र विश्वासलाई लिई अगाडि बढ्न सरकार प्रतिबद्ध रहेको बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। विश्वभरमा भारत, पाकिस्तान र बंगलादेशको हावाको गुणस्तर सबैभन्दा खराब रहेको पाइएको छ। विश्वको हावाको गुणस्तर मापन गर्ने Swiss air quality technology company IQ एयरको 2023 को प्रतिवेदन अनुसार बंगलादेशको हावामा प्रदूषित कणको हिसाबले सबैभन्दा खराब छ। दोस्रोमा पाकिस्तानको हावा र तेस्रो स्थानमा भारतको हावाको गुणस्तर खराब रहेको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार दिल्ली लगायत चौथो पटक विश्वको सबैभन्दा प्रदूषित राजधानी मानिएको बीबीसी हिन्दीले जनाएको छ। प्रतिवेदन अनुसार विश्वका 7 देशको हावाले मात्र विश्व स्वास्थ्य संगठनको मापदण्ड पूरा गरेको छ। सुडानको गृहयुद्धका कारण त्यहाँका नागरिकले बलात्कार, जातीय हिंसा र ज्यानै गुमाउनु पर्ने डरलाग्दो अवस्थाबारे बताएका छन्। उनीहरूले शारीरिक यातना र यौन हिंसाका घटनाबारे जानकारी दिएको बीबीसीले जनाएको छ। गृहयुद्धबाट बच्न सफल भएका नागरिकले हत्या र बलात्कारको पीडासँग भोकमरीको चपेटाका कारण विश्व चिन्तित रहेको खबरमा उल्लेख छ। सुडानमा एक वर्षदेखि सेना र र्यापिड सपोर्ट फोर्स RSF बीच राजधानी खार्तुम सहितका सहरमा युद्ध भइरहेको छ। अफ्रिकी र अरब समुदायहरू बीचको हिंसाका कारण सुडान वर्षौंदेखि अशान्ति र हिंसामा छ। RSFका विद्रोहीले महिलाहरूलाई बलात्कार गर्ने गरेको पीडितले बताएको बीबीसीको रिपोर्टमा उल्लेख छ। संयुक्त राष्ट्रसङ्घले पछिल्लो द्वन्द्वका कारण सुडान इतिहासमै सबैभन्दा ठूलो सङ्कटमा फँसेको टिप्पणी गरेको छ। गृहयुद्धका कारण अहिलेसम्म 14,000 भन्दा बढीको ज्यान गएको तथ्याङ्क रहे पनि यो संख्या अझ धेरै रहन सक्ने अनुमान गरिएको छ। अब खेल समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीका अध्यक्ष ग्रेग वार्कले शिष्टाचार भेट गर्नुभएको छ। आज दिउँसो प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटमा दुवै पक्षबीच नेपालको क्रिकेट विकासका विविध विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री प्रचण्डले आईसीसीका अध्यक्षको नेपाल भ्रमणले नेपाली क्रिकेटले प्राथमिकता र महत्त्व पाएको बताउनुभयो। नेपाल सरकारले क्रिकेट रङ्गशालालाई राष्ट्रिय गौरवको योजनाका रूपमा निर्माण गर्ने निर्णय गरेर क्रिकेट पूर्वाधारलाई निकै प्राथमिकता दिएको बताउनुभयो। सन् 2027 को U19 woman world कपका लागि नेपाल सरकारले निकै महत्त्व दिनुका साथै आईसीसीबाट महत्त्वपूर्ण सहयोग हुने अपेक्षा गरेको बताउनु भएको छ। भेटमा मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल र नेपाल क्रिकेट संघका पदाधिकारी समेतको उपस्थिति थियो। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। पूर्वाग्रह र दबावका आधारमा राजीनामा माग्ने काम गैर जिम्मेवारी भएको एमाले नेताको आरोप, सत्य तथ्य र प्रमाणका आधारमा मात्र प्रश्न उठाउन सकिने जिकिर। सहकारी प्रकरणमा गृहमन्त्रीको संलग्नतालाई लिएर काङ्ग्रेसद्वारा संसद अवरुद्ध, स्वार्थ बाँझिने गरी गरिएको नियुक्त बदर गर्न माग। एसईको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्डद्वारा जानकारी, चैत 15 गतेदेखि परीक्षा सञ्चालन हुने। सुडानको गृहयुद्धका कारण विश्व चिन्तित, सुडान इतिहासमै सबैभन्दा ठूलो सङ्कटमा फँसेको टिप्पणी। र प्रधानमन्त्री दाहाल र आईसीसीका अध्यक्षबीच शिष्टाचार भेट, क्रिकेट खेलको विकासका बारेमा छलफल। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।